आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्ताबराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकहरूलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, आजको अङ्कमा हामी न्यूनतम सेवा मापदण्ड एमएसएस कार्यक्रमको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी र उदयपुरको कटारी अस्पतालको सेवा प्रवाह तथा आगामी योजनाबारे तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कोशी प्रदेशको स्वास्थ्य निर्देशनालय धनकुटाले प्रदेशभित्रका अस्पताल, स्वास्थ्य कार्यालय र आयुर्वेद स्वास्थ्य केन्द्रहरूको न्यूनतम सेवा मापदण्ड मिनिमम सर्भिस स्ट्यान्डर्ड कार्यक्रमको प्रदेश स्तरीय समीक्षा गोष्ठी सम्पन्न गरेको छ। कार्यक्रमको पहिलो प्रस्तुतिमा एमएसएस बारे तयार पारिएको यो सामग्री। कोशी प्रदेशको स्वास्थ्य निर्देशनालय धनकुटाले प्रदेशभित्रका अस्पताल, स्वास्थ्य कार्यालय र आयुर्वेद स्वास्थ्य केन्द्रहरूको न्यूनतम सेवा मापदण्ड मिनिमम सर्भिस स्ट्यान्डर्ड एमएसएस कार्यक्रमको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। स्वास्थ्य संस्था सुदृढीकरणका लागि स्वास्थ्य संस्थाहरूले पालना गर्नुपर्ने सेवा तयारी एवं सेवा प्रवाह सम्बन्धी न्यूनतम गतिविधिहरूको मूल्याङ्कन एवं तदनुरूप पत्ता लागेका समस्याको समाधान गर्ने उद्देश्यले सुरु भएको न्यूनतम सेवा मापदण्ड कार्यक्रम नेपाल सरकार र प्रदेश सरकारको प्राथमिकतामा रहेको कार्यक्रम हो। कोशी प्रदेशभित्रका स्वास्थ्य संस्थाहरूले वर्षभरि भए गरेका न्यूनतम सेवा मापदण्ड अन्तर्गतका गतिविधिहरूमा विस्तृत छलफल गर्ने तथा योजना बनाउने उद्देश्यले मोरङको सुन्दर हरैचा 4 स्थित गोदावरी रिभर साइड रिसोर्टमा गत असार 2 गतेदेखि 5 गतेसम्म समीक्षा कार्यक्रम गरिएको थियो। गोष्ठीमा कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राई तथा सचिव डाक्टर राधिका थपलियाको विशेष उपस्थिति रहेको थियो।
यही समयभित्र मैले अनुगमनहरू गर्दै गर्दाखेरि कतिपय अस्पतालको स्तर उन्नति गरेको छौँ, त्यहाँको सुधार त भएको नै छैन। अस्पतालको स्तर उन्नति भएको छ, नागरिकले अनुभूति गर्नु भएको छैन, क्याबिनेटले पनि निर्णय गरेका छैन। जम्मा हामीले के गरेका छौँ, हाम्रो हतार के छ भन्दाखेरि भित्तामा ठ्याक्कै हाम्रो आफ्नो नाम टाँस्ने हतार छ। त्यो प्रवृत्तिले पनि नागरिकमा निराशा जन्मिएको छ। किनभने नागरिकले स्तर उन्नति हुँदै गएको अस्पतालहरू हेर्दै जाँदाखेरि त्यो अनुसारको सेवा सुविधा पनि प्राप्त गर्नु पर्यो। सेवा सुविधा प्राप्त नहुने चर्चा बढी हुँदै गर्दाखेरि नागरिकहरूमा निराशाहरू पैदा भएको छ। त्यो तपाईँहरूको रिपोर्टले पनि देखायो। र यो हामी घुम्दै जाँदा, अनुगमन गर्दै जाँदाको प्रतिक्रियाहरू पनि हामीले सामान्य भएर सुन्दै गर्दा पनि देखिएको कुराहरू पनि हो। यसको पनि सुधार हुनुपर्छ।
मन्त्रालयले त गरेको छ, गरेकै छ। कतिपय अवस्थामा यहाँहरूलाई लाग्ला पर्याप्त रूपमा भएको छैन, जति एलोप्याथीमा फोकस भएको छ त्यति आयुर्वेदमा भएको छैन भन्ने कुरा पनि हाम्रो साथीहरूको एक किसिमको गुनासो छ मन्त्रालयप्रति, त्यो मलाई थाहा पनि छ। तर त्यो भइरहँदाखेरि पनि फेरि सेवाको पाटोमा हस्पिटलले जति व्यक्तिहरूलाई सेवा दिएका छौँ त्यो हेर्दाखेरि हाम्रो सेवा पनि कम छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो डिमान्ड जेनेरेसनको पार्टमा के गर्न सकिन्छ, त्यस्तो खालको इनोभेटिभ आइडियाजहरू छ भने चाहिँ यहाँहरूले त्यो ल्याउनु भयो भने मन्त्रालयले आगामी वर्षहरूमा त्यो कार्यक्रमहरू लान सक्छ। मैले डाक्टर केनीलाई जहिले पनि भन्ने गर्छु, प्रकृति परीक्षा भन्ने आयुर्वेदको त्यस्तो राम्रो कम्पोनेन्ट छ जुनमा अहिलेसम्म तपाईँहरूले केही गरेकै छैन, हामीले गरेकै छैनौँ नि त। सो व्यक्ति अनुसार चाहिँ प्रकृति परीक्षा गरेर उसको लागि छुट्टै खालको दिनचर्या, ऋतुचर्या अनुसार ल यसरी गर्नुहोस् भन्ने खालको। अब अहिले त कति चाहिँ लाइफस्टाइल रिलेटेड डिजिजहरू आइरहेको सन्दर्भमा चाहिँ हामीले त्यो खालको एडभोकेसी गर्न सक्यो भने त्यो हो नि हाम्रो युनिकनेस। त्यो युनिकनेसमा हामीले खोइ काम गरेको? हामी जे पनि के गर्छौँ उतैबाट कपी गर्छौँ क्या। प्राय प्रोग्रामहरू हेरेर हुन्छौँ, ल उनीहरूले यस्तो गर्यो एलोप्याथीमा, ल त्यही हामी आयुर्वेदमा कपी गरौँ। तर हाम्रो युनिक कुराहरूलाई चाहिँ हामीले त्यहाँ फोकस गर्नै सकेका छैनौँ। त्यस कारणले त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ।
समीक्षा कार्यक्रममा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न प्रदेशका स्वास्थ्य संस्थाहरूको उपचारात्मक सेवाको अवस्था, सुशासन तथा सहायक सेवाको अवस्थाबारे प्रस्तुतिकरण तथा कार्ययोजना प्रस्तुत गरिएको थियो। स्वास्थ्य संस्था सुदृढीकरणका लागि गरिने न्यूनतम सेवा मापदण्ड गोष्ठीमा प्रदेशका अस्पताल, स्वास्थ्य कार्यालय र आयुर्वेद अस्पतालहरूको प्रस्तुतिकरण गरिएको थियो।
हाम्रो सेवा सञ्चालन गर्न गुणस्तरीय सेवा हुनको लागि सर्टेन केही हाम्रा चाहिँ एउटा प्यारामिटर अथवा सूचाङ्कहरू हुन्छन्। ती सूचाङ्कहरूमा हाम्रो अवस्था के छ भनेर हामी हेर्छौँ। त्यसमा अब सेतो, पहेँलो अनि निलो, हरियो लगायतका हाम्रो चाहिँ ती एउटा त्यसको जाँच गर्ने अवस्थाको विषयमा चिन्ने गर्ने हामी चिन्हहरू लगाउँछौँ। त्यसैबाट हाम्रो अवस्था के छ भन्ने एउटा हेर्छौँ। समग्रमा हेर्दाखेरि हामी 4-5 वर्षदेखि यो अस्पतालको सेवा मापदण्ड, यो न्यूनतम सेवा मापदण्ड हेरिरहेछौँ। त्यो हेर्दै गर्दाखेरि समग्र धेरै अस्पतालहरू जस्तै हामी 14वटा जिल्लाभित्र हेर्दाखेरि अलिअलि बढेको अवस्था छ। भन्नाले उहाँहरू अहिलेको अवस्थामा पनि हामी सर्भिस दिनको लागि हामी लगभग तयार छौँ। तर पनि हामी टोटल्ली यो त न्यूनतम हो, अब भोलि म्याक्सिमम् अथवा चाहिँ उच्च न्यूनतम सेवा, उच्च सेवा होइन, म्याक्सिमम् चाहिँ सेवा दिने अवस्था त भयो, माथिको विषयवस्तु भयो। मिनिमम सेवा जसले गर्दा जनताका आधारभूत स्वास्थ्यका आवश्यकताहरू, इमर्जेन्सीका कुराहरू र न्यूनतम सेवा अथवा न्यूनतम सर्भिस दियो भने हुन्छ भन्ने आधारमा मात्रै हामीले यी कुराहरू गरेका छौँ। यो बढ्दो क्रम छ। हाम्रा चाहिँ सेवा दिन तत्परताहरू बढेको छ र हामी आयुर्वेदमा चाहिँ बल्ल 2 वर्षदेखि मात्र हामीले यी कुराहरू गरेका छौँ र त्यहाँ गर्दै गर्दाखेरि आयुर्वेद सेवामा पनि मान्छेहरूको चाहिँ उपस्थिति हुने, अब सेवा खोज्दै जाने भन्ने कुराहरूको लागि लेखाजोखा गरेका छौँ। त्यसमा पनि हाम्रा सूचाङ्कहरू चाहिँ अलिकति केही न केही बढ्दो अवस्थामा रहेको छ। र त्यति मात्र नभई हामी स्थानीय तहद्वारा सञ्चालित हेल्थ पोस्ट, आधारभूत अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू भनेको स्थानीय सरकार अन्तर्गतका निकाय हुन्। ती निकायबाट पनि जनतालाई धेरै चाहिँ ग्रामीण समुदायमा अथवा समुदाय लेभलमा बसेका हुन्छ। उहाँहरूलाई चाहिँ अब सहरी क्षेत्रमा दिने स्पेसलिटी सर्भिसहरू अथवा चाहिँ विशेषज्ञ सेवा दिन पनि हामीलाई कहिलेकाहीँ समस्या हुन्छ। हो, त्यस्तो क्षेत्रमा पनि स्वास्थ्य कार्यालयले समीक्षा गर्ने, के छ अवस्था पहिचान गराउने अनि हेल्थ पोस्ट र प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ स्थानीय तहमा रहेका हाम्रा स्वास्थ्य शाखाहरूबाट त्यसको चाहिँ मूल्याङ्कन गर्छौँ, लेखाजोखा गर्छौँ, छलफल गर्छौँ अनि हाम्रो वर्ष दिनभरिका कामहरू कस्ता रहे अथवा हामी सेवा दिन तत्पर छौँ छैनौँ, हाम्रा औजारहरू, हाम्रो इन्डिकेटर वाइजहरू ती हाम्रो प्रगति के भएको छ, यदि इन्डिकेटर अनुसार अथवा सूचाङ्क अनुसार हामी त्यतातिर लेभलमा छौँ भने बल्ल हामी सर्भिस दिनको लागि चाहिँ तत्पर छौँ है भनेर यो तत्परता हेर्ने अथवा रेडिनेस भनौँ न, अङ्ग्रेजी बुझ्दैन सही हुन्छ, रेडिनेस टुल्सहरूमा हामी ल्याएका छौँ।
गत आर्थिक वर्षमा कोशी प्रदेशका 14वटै जिल्ला अस्पतालमा न्यूनतम सेवा मापदण्डको मूल्याङ्कन गरिएको थियो भने चालु आर्थिक वर्षमा प्रादेशिक अस्पताल लगायत 15वटा स्वास्थ्य संस्थाको मूल्याङ्कन गरिएको छ।
न्यूनतम सेवा मापदण्डले चाहिँ विशेष गरी हैन यसका स्ट्यान्डर्डहरू र यसलाई उच्चतम अङ्क प्राप्त गर्नका लागि चाहिँ यसले चाहिँ भौतिक पूर्वाधारको कुरा, जनशक्तिका कुरा, उपकरणका कुरा र समग्र व्यवस्थापनमा चाहिँ सुशासनका कुराहरूका विभिन्न आयामहरू छन्। र हाम्रो आयुर्वेद चिकित्सातर्फको न्यूनतम सेवा मापदण्ड पुरा गर्नका लागि चाहिँ यिनै चुनौतीहरू छन् हामीसँग। किनभने हाम्रो 15वटा स्वास्थ्य संस्थाहरू भनेको 14वटा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू र एउटा प्रादेशिक आयुर्वेद अस्पतालहरू रहँदा जम्मा 2वटा संस्थाको मात्रै स्वास्थ्य भवन पूर्वाधार डिजाइन अनुसारको मापदण्डको बिल्डिङ रहेको छ। अनि त्यसमाथि जनशक्तिकै कुरा गर्ने हो भने यो मापदण्डले निर्धारित गरेको जुन सङ्ख्या छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूको कम्तीमा पनि 32 जना र प्रादेशिक आयुर्वेद अस्पतालको चाहिँ करिब 108 जनाको चाहिँ यसले कल्पना गरेको छ, जुन चाहिँ हाम्रो स्वीकृत दरबन्दीभन्दा त्यो निकै नै न्यून देखिन्छ। स्वीकृत दरबन्दीमा 7 जना 6 जनाको दरबन्दी छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूकोमा भने अस्थायी दरबन्दी स्वीकृत भएको छ प्रादेशिक आयुर्वेद अस्पताल लखनपुरको, जसमा 23 जनाको दरबन्दी स्वीकृत छ। गर्दाखेरि अलि मेजर रूपमा हेर्ने हो भने यसले अलिकति भौतिक पूर्वाधार त्यसै गरी जनशक्तिको विषयमा चाहिँ अलिकति चुनौती नै छ हामीलाई। जनशक्तिलाई चाहिँ तालिमका कार्यक्रमहरू भए। त्यसै गरी यो न्यूनतम सेवा मापदण्ड कार्यान्वयनका लागि पनि उपयुक्त जनशक्तिहरूको चाहिँ रिसोर्स पर्सनहरू भन्छ तिनीहरूलाई, रिसोर्स पर्सनहरूको विकासहरू भयो हैन, पारस्परिक भ्रमणहरू भयो। यस्तो किसिमको चाहिँ अलिकति इम्पावर गर्ने खालका कार्यक्रमहरू पनि अलिकति हामीले आवश्यकता महसुस गरेका छौँ। अबको प्लान चाहिँ कस्तो छ भने अब हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तर आउँदो वर्षहरूमा पनि लाने र यसलाई सुदृढ गर्नका लागि चाहिँ यस सम्बन्धी क्रियाकलापहरूलाई अझै व्यापक बनाउने र हामी औषधालय स्तरसम्म जाने, किनभने हाम्रो चाहिँ यो प्रदेशमा चाहिँ प्रदेश सरकार मात्र नभएर पालिका स्तरमा पनि स्थानीय सरकार मातहत आयुर्वेदका औषधालयहरू पनि रहेका छन्। औषधालयको स्तर समेत सुधारका लागि चाहिँ हामीले चाहिँ त्यो लेभलमा हामीले चाहिँ औषधालयहरू समेतको मापदण्ड सुधारका लागि चाहिँ अनुगमनका कार्यक्रमहरू, उहाँहरूलाई चाहिँ इम्पावर गर्ने कुराहरू हामी गर्दै लाने हाम्रो योजना छ।
जम्मा 19वटा अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड गरिन्छ अस्पतालमध्ये र 19वटा अस्पतालमध्ये 5वटा नगर अस्पताल र एउटा प्रादेशिक अस्पतालको लेखाजोखाको न्यूनतम सेवा मापदण्डको लेखाजोखा गर्ने काम गरिन्छ। र त्यसै गरी 15वटा आयुर्वेद स्वास्थ्य केन्द्रहरूको चाहिँ एमएसएसको न्यूनतम सेवा मापदण्डको लेखाजोखा गरिन्छ र त्यसमा पनि एउटा प्रादेशिक आयुर्वेद स्वास्थ्य केन्द्र छ लखनपुर र कोशी प्रदेशका सम्पूर्ण स्वास्थ्य संस्थाहरूको पनि न्यूनतम सेवा मापदण्ड लेखाजोखा गर्ने काम गरिन्छ। र यसमा चाहिँ आयुर्वेद र अस्पतालहरूको चाहिँ स्वास्थ्य निर्देशनालयले लेखाजोखा गर्ने काम गर्दछ भने सम्पूर्ण स्वास्थ्य संस्थाहरूको चाहिँ सम्बन्धित स्थानीय तहले लेखाजोखा गर्ने काम गर्दछ भने त्यसको लागि प्राविधिक सहयोग चाहिँ जिल्ला स्वास्थ्य कार्यालय र स्वास्थ्य निर्देशनालयले सहयोग गर्ने काम गर्दछ। त्यो लेखाजोखामा भएका कमी कमजोरीहरू सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ कार्ययोजनाका रूपमा बनाएर जिल्लामा पठाउने गरिन्छ र जिल्लाले फेरि पालिका पालिकाको चाहिँ रिभ्यू गर्ने काम गर्छ अनि त्यस रिभ्यूबाट कार्ययोजनामा आएका कुराहरू प्रदेश अन्तर्गत हामीहरूले फेरि प्रदेश न्यूनतम सेवा मापदण्डको प्रदेश स्तरीय समीक्षा कार्यक्रम राख्छौँ र त्यस समीक्षा कार्यक्रममा सबै जिल्लाको सहभागिता हुनेछ र प्रत्येक जिल्लाबाट सबै संस्थाहरूले चाहिँ कार्ययोजना बुझाउनुहुन्छ। त्यो कार्ययोजना चाहिँ हामीहरूले प्रदेश स्वास्थ्य मन्त्रालयलाई र उपचारात्मक सेवा महाशाखा, स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखा टेकु काठमाडौँलाई बुझाउने काम गर्छौँ र त्यसपछि त्यसैका आधारमा जुन यी ग्यापहरू छन्, जुन समस्याहरू छन्, ती समाधानको लागि चाहिँ बजेट अथवा कार्यक्रम विनियोजन अथवा तालिम विनियोजन गर्ने गरिन्छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा पुनः हार्दिक स्वागत छ। प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा आफ्नो यात्रा सुरु गरेको कटारी अस्पतालले स्वास्थ्य सेवामा उल्लेखनीय प्रगति हासिल गरेको छ। कटारी अस्पतालले गरिरहेको सेवा प्रवाह लगायतका विषयमा तयार पारिएको सामग्री अबको पालोमा। उदयपुर, खोटाङ, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लाबाट आउने सेवाग्राहीहरूका लागि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कटारी अस्पताल उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 4 मा अवस्थित छ। प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा आफ्नो यात्रा सुरु गरेको यो अस्पतालले स्वास्थ्य सेवामा उल्लेखनीय प्रगति हासिल गरेको छ। विक्रम सम्वत 2064 सालमा 15 शैय्यामा स्तरोन्नति गरिएको यस अस्पताल 2075 सालमा कटारी नगरपालिकाको मातहतमा सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2081 सालमा कोशी प्रदेश सरकारको मातहतमा सञ्चालन हुने गरी 50 शैय्याको अस्पतालको रूपमा हस्तान्तरण तथा स्तरोन्नति भएपछि अस्पतालले सेवा विस्तार र गुणस्तरमा थप सुधार ल्याएको छ। अस्पतालले 24 घण्टा आपतकालीन स्वास्थ्य सेवा, ओपीडी सेवा, सामान्य र शल्यक्रिया मार्फत प्रसुति सेवा, सुरक्षित गर्भपतन, क्यान्सरको परीक्षण, ECG, digital x-ray सेवा, प्रयोगशाला सेवा, अल्ट्रासाउन्ड सेवा, आफ्नै फार्मेसी सेवा र सर्पदंशको उपचार सेवा लगायतका सेवाहरू प्रदान गर्दै आएको छ। कटारी अस्पतालले अस्पतालजन्य फोहोर व्यवस्थापनमा पनि विशेष ध्यान पुर्याएको छ, जसले गर्दा स्वच्छ र सुरक्षित वातावरणमा बिरामीहरूको उपचार सम्भव भएको छ।
अहिले हामी 5 जना मेडिकल अधिकृत डाक्टर साहबहरू र 3 जना कन्सल्टेन्ट, जसमा एकजना मेडिकल जेनरल प्र्याक्टिसनर हुनुहुन्छ, एकजना जेनरल सर्जन हुनुहुन्छ र एकजना म आफै कन्सल्टेन्ट प्याथोलोजिस्ट हो, मेडिकल सुप्रिन्टेन्डेन्टको पदमा कार्यरत। सो यतिजनाले चाहिँ चिकित्सकले सेवा र यस सँगसँगै अन्य स्वास्थ्यकर्मीहरू, सिस्टरहरू अनि प्यारामेडिकल स्टाफ्सहरू, रेडियोग्राफर, ल्याब टेक्निसियनहरू सबै गरेर, कार्यालय सहयोगीहरू सबै गरेर जम्मा 50 जना, अब 28 जनाको स्वीकृत दरबन्दी र बाँकी अस्पताल विकास समिति र नगरपालिकाका करारका कर्मचारी लगाएर 50 जनाले चाहिँ हामीले सेवा दिइरहेछौँ। अहिले 45 बेड भनौँ न, 45 बेड चलाइरहेछौँ। यस अन्तर्गत चाहिँ हाम्रो अब ओपिडी सेवा मात्रै जेनरल ओपिडी, जेनरल ओपिडी अनि सर्जरी ओपिडी अहिले चलाइरहेछौँ। अनि ओपिडीको समय भनेको हाम्रो 9 बजेदेखि टिकट काट्ने स्टार्ट भएर 10 बजेदेखि डाक्टर साहबहरूले हेर्नुहुन्छ र यो हामी 5 बजेसम्म हेर्छौँ। त्यसपछि बाँकी बिरामीहरूलाई इमर्जेन्सीमा हेर्ने गरेका छौँ। सो इमर्जेन्सी 24 घन्टा इमर्जेन्सी, जसमा चाहिँ डाक्टर साहबहरू बस्नुहुन्छ, एमबिबिएस डाक्टर साहबहरू बस्नुहुन्छ, एकजना प्यारामेडिकल स्टाफ हुन्छन् अनि दिइराख्नु भएको छ इमर्जेन्सी सेवा। इमर्जेन्सीमा हाम्रो विशेष गरी चाहिँ हाम्रो रिससिटेसन एरिया चुस्त दुरुस्त रहेर चाहिँ सर्पदंशका केसेसहरू वा कुनै क्रिटिकल केसेसहरू आयो भने चाहिँ हामी सकेसम्म आफूले आफ्नो अस्पतालको क्षमता अनुसार चाहिँ छिटो छरितो सेवा चाहिँ इमर्जेन्सीबाट पनि प्राप्त होस् भनेर चाहिँ त्यसरी व्यवस्थापन गरेका छौँ। र इमर्जेन्सीभित्र नै अब ल्याबको बिरामी इमर्जेन्सीमा गर्नुपर्ने ल्याब टेस्टहरू पनि इमर्जेन्सीभित्रै हामीले छुट्टै ल्याब पनि बनाइरहेछौँ, जुन सम्भवतः प्रदेशमा यो पहिलो नै होला यो यसरी चाहिँ इमर्जेन्सीको बिरामीको लागि छुट्टै ल्याबको व्यवस्थापन गरेको। त्यस्तै अन्य जेनरल ल्याब हाम्रो चाहिँ 24 घन्टा सुचारू छ, जसमध्ये चाहिँ स्पेसल टेस्टहरू जस्तो hormonal test, thyroid, vitamin D, vitamin B12, अन्य आइरन प्रोफाइलहरू सबै जाँचहरू चाहिँ हामी यहीँ गर्छौँ। र यहाँ हुन नसक्ने जाँच चाहिँ हामीले प्रदेश जनस्वास्थ्य प्रयोगशाला कोशी प्रदेशको प्रयोगशालासँग समन्वय गरेर उहाँ पनि पठाउने गरेका छौँ। अस्पतालको सेवा सुविधा बढेसँगै बिमितको सङ्ख्या पनि बढ्दो छ। जस्तो म आउँदाखेरि यो गत आर्थिक वर्षमा म आउँदाखेरि करिब 13 आउने ओपिडीमा आउने बिरामीमध्ये 13% बिरामी मात्र बिमित थिए। अब अहिले तपाईँको मोटामोटी 40% भन्दा बढी बिरामीहरू चाहिँ बिमित छन्। भनेपछि बिमितहरूको पनि सङ्ख्या बढ्दैछ र उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरूलाई पनि हामीले प्राथमिकतामा राखेर नै हेरिरहेछौँ। र यो हाम्रो प्रगति विवरणको कुरा गर्दाखेरि 2088, 79 र 80-81 को कुरा गर्दाखेरि ओपिडीमा सेवा लिने बिरामीको सङ्ख्या तपाईँको चाहिँ सुरुमा 14,000 थियो, अहिले तपाईँको 20,000 भन्दा बढी छ। वार्षिक, हजुर वार्षिक। त्यस्तै बिमितको सङ्ख्या पनि पहिला 2,000 जति थियो, अहिले तपाईँको 4,500 जति पुगेको छ ओपिडीमा लिने। यो 80-81 को भन्दैछौँ, 81-82 को डाटा हेर्दाखेरि अझ बढेको छ त्यो। त्यस्तै अब सिएसकै कुरा गर्दाखेरि 78-79मा अपरेसन जम्मा 62वटा अपरेसन भएको थियो, 79-80मा 110वटा अनि 80-81मा 139वटा, भनेपछि त्यो सर्भिस हामीले बढाएको छौँ। अब आमा सुरक्षा कार्यक्रममा नर्मल डेलिभरी 516वटा थियो, अहिले 667सम्म पुगेको छ नर्मल डेलिभरी। त्यस्तै हाम्रो अस्पतालको चाहिँ आम्दानी पनि सेवा बढेसँगै अस्पतालको आन्तरिक आम्दानी पनि तपाईँको वर्षभरिको अब 50-55 लाख रुपियाँ हुने आम्दानीमा अहिले चाहिँ हामीले चाहिँ 1.5 करोड जति चाहिँ आम्दानी गरिरहेछौँ आन्तरिक स्रोतबाट, त्यसैबाट चाहिँ व्यवस्थापनहरू गरिरहेछौँ। अनि त्यस्तै आमा सुरक्षा कार्यक्रमबाट पनि पहिला 6 लाख रुपियाँ जति आउँथ्यो, अहिले 20 लाख रुपियाँ जति, भनेपछि सेवा दिएपछि त्यो पैसाहरू राज्यले चाहिँ बेहोर्ने गर्छ। अनि बिमाबाट पनि 7 लाख रुपियाँ आउँथ्यो, अहिले तपाईँको 30 लाख आइसकेछ। अब 50, 60, 70 लाख त आउनै बाँकी छ। 50 बेडको लागि चाहिँ अझ यो स्ट्रक्चरले पुग्दैन। अब हामीले चाहिँ थप स्ट्रक्चरहरू यसैमा लाइट वेट कन्स्ट्रक्सनहरू बनाएर चाहिँ वार्ड बनाउनु पर्यो, जस्तो सर्जरीको वार्ड चाहियो छुट्टै। अहिले त हामीले 15 बेडमा मेल वार्ड फिमेल वार्ड भने भए पुग्छ, तर 50 बेडमा मेडिसिनको छुट्टै वार्ड, बाल रोगको छुट्टै वार्ड, तपाईँको गाइनेको छुट्टै वार्ड, अर्थोको छुट्टै वार्ड, सबैको फरक वार्डहरू चाहिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ पूर्वाधारहरू थप्न अहिले धेरै कामहरू गर्न बाँकी छ। त्यो सबै काम चाहिँ अब बजेटमै भर पर्छ।
म यहाँ काम गरेको लगभग एक वर्ष जति भयो है। अब काम गर्ने क्रममा अहिले चाहिँ यहाँ काम गर्नलाई धेरै सहुलियत भएको रहेछ हैन। इमर्जेन्सीमा काम गर्दाखेरि अहिले धेरै कुराहरू निकै परिवर्तन भएको रहेछ। जस्तै अब बिरामी आउनुभयो भने आउने बित्तिकै प्रायःजसो बिरामीहरू इमर्जेन्सीमै आउनुहुन्थ्यो पहिला, अनि एकैचोटि भिडभाड धेरै हुने गर्ने गर्थ्यो।
तर अहिले चाहिँ के हुन्छ भने बिरामी आउनुभयो भने हाम्रो यतातिर ट्राइजिङ सिस्टम बनाउनु भएको छ, ट्राइज सिस्टम। त्यहाँनिर बिरामीसँग सोधपुछ गर्ने, भाइटल्स मोनिटर गर्ने, बिरामी इमर्जेन्सी छ भने इमर्जेन्सी ल्याउने, ओपिडी जानु पर्यो भने ओपिडीतिर पठाउने, त्यहाँबाट हामी चाहिँ त्यसो गरेर गर्ने गरेका छौँ। त्यो गर्दाखेरि इमर्जेन्सीमा काम गर्नलाई निकै सहुलियत भएको छ।
ढाड मुनिबाट बिहोस गरेर गरिरहेका अपरेसनहरू अहिले गरिरहेका छौँ। अब हाम्रो प्लानिङमा अब पुरै बिहोस गरेर गर्ने ल्याप्रोस्कोपिक विधिका सर्जरीहरू, त्यसपछाडि इन्डोस्कोपीहरू, तिनीहरू चाहिँ हामीले यहाँ सुरु गरेर त्यसपछाडि इमर्जेन्सी सर्भिसहरू विशेष गरी जुन हामीले अहिले चाहिँ बिहोस गराउने प्रविधिको अलिक अभाव भएको कारणले हामी तिनीहरूलाई पठाउनु परेको बाध्यतालाई हामी चिरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने पक्षमा छौँ।
सबै किसिमका केसहरू अब आउँछन् नै, इमर्जेन्सीमै आउने हो जुनसुकै केस पनि। यहाँबाट कोही रेफर हुनुपर्ने केसहरू पनि, पहिले जटिलता भएका केसहरू जति पनि आउँछन् इमर्जेन्सीमै आएका हुन्छन्। त्यसलाई चाहिँ यहीँबाट चाहिँ म्यानेज गरेर अब यहीँ जुन म्यानेज हुने यहीँ म्यानेज हुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ र यहाँ नहुने हुन नसक्नेलाई तुरुन्त अब बाहिरतिर पठाउने, यहाँबाट नजिक विराटनगर छ, धरान छ अथवा जिल्ला अस्पताल गाईघाट छ, हो त्यहाँ पठाउने गरेका छौँ। दैनिक इमर्जेन्सीमै आज त अलिक कम कमै छन् होला बिरामी, तर 30-35 जना चाहिँ दैनिक इमर्जेन्सीमा आइरहेका हुन्छन्। जसमध्ये स्नेक बाइटको केसहरू अहिले चाहिँ धेरै आइरहेको हुन्छ। अहिले सस्पेक्टेड बाइट भनौँ, अब कोही स्नेक बाइटै भएर आएका हुन्छन्।
कटारी अस्पतालमा चाहिँ एएनसी चेकअप गराउन आउनेको तुलना गर्नुपर्दा म 77 सालमा आएको होइन, म 77 सालदेखि अहिले 82 सालमा चाहिँ आकाश पातालको फरक छ। किनभने पहिला यो अस्पतालमा यति धेरै सेवा सुविधा थिएन जति अहिले धेरै छ होइन। अहिले बिरामीको फ्लो एकदम राम्रो छ। गर्भवतीहरू मात्रै महिनामा 400-500 जना गर्भवती जाँच गर्न आउनुहुन्छ। अन्य जिल्लाबाट कटारी नगरपालिका मात्रै नभएर ताप्ली, गढी होइन, दुधौली यताबाट कहिलेकाहीँ त यो पश्चिमको मान्छेहरू पनि आउनुहुन्छ। अनि प्लस त्यो भयो। अनि बच्चाको हकमा चाहिँ हाम्रो कटारी 4 को बच्चा भनेर सुविधा दिए पनि यसले कटारीको 14वटा स्वास्थ्य संस्थाको चाहिँ बच्चाहरूलाई कभर गर्ने भएको भएर यहाँ चाहिँ महिनामा 300-400 जना बच्चाहरू चाहिँ खोप लाउन आउने गरेका छन्।
अस्पतालमा ज्येष्ठ नागरिक, अशक्त तथा गर्भवती महिलाहरूको सेवालाई उच्च प्राथमिकतामा राखेर उपचारको लागि लामो समयसम्म कुर्नु नपर्ने व्यवस्था मिलाएको छ। स्वास्थ्य बीमा गरेका नागरिकहरूलाई अस्पतालले निशुल्क रूपमा 345 प्रकारका औषधिहरू वितरण गर्दै आएको छ। सीमित स्रोत साधनका बावजुद पनि कटारी अस्पतालले कटारी नगरपालिकाका साथै उदयपुरकै ताप्ली गाउँपालिका, लिम्चुङबुङ गाउँपालिका, उदयपुरगढी गाउँपालिका लगायत अन्य जिल्लाका बिरामीहरूलाई पनि सेवा प्रदान गरिरहेको छ। पुराना उपकरणहरू मार्फत नै सेवा प्रदान गरिरहेको कटारी अस्पतालले अझै पनि थुप्रै चुनौतीहरूको सामना गर्नु परिरहेको छ। अन्तर्तह हस्तान्तरणको लगभग एक वर्ष बितिसक्दा यस अस्पतालले आर्थिक तथा भौतिक स्रोत साधन लगायत दक्ष जनशक्तिको व्यवस्थापनमा चुनौतीहरूको सामना गरिरहनु परेको छ। अपुग जनशक्ति र सीमित उपकरणहरू मार्फत बिरामीहरूलाई सन्तोषजनक सेवा प्रदान गर्दै आइरहेको छ कटारी अस्पतालले। प्रदेश सरकारसँगको सहकार्यमा निकट भविष्यमा आवश्यक स्रोत व्यवस्थापन गर्दै हाड जोड्ने, महिला रोग, बाल रोग, मानसिक रोग लगायतका विशेषज्ञ सेवा थप्ने योजनामा रहेको छ कटारी अस्पताल।
हामी आएदेखि चाहिँ करिब 8देखि 10वटा क्यान्सरको पेसेन्ट, ब्लड क्यान्सरको पेसेन्ट डायग्नोज गरेर हामीले पठाइ बाहिर रिफर गरेका थियौँ। त्यहाँमध्ये कतिजना चाहिँ अहिले उपचार गराएर फलोअप गराइराख्नु भएको छ। यो बाहेकका सेवाहरूको कुरा गर्दाखेरि अब जस्तो जेनरल सर्जरी सेवा हामीले अस्पताल प्रदेशमा गइसकेपछि सुरु गरेका छौँ, जसमा चाहिँ जेनरल सर्जरीमा हुने हाइड्रोसिल, हर्निया, फिस्टुला, एपेन्डिसाइटिस यस्ता अपरेसनहरू चाहिँ स्पाइनल एनेस्थेसियामा हुने अपरेसनहरू डाक्टर साहबहरूले, सर्जन डाक्टर साहबहरूले गरिराख्नु भएको छ। त्यस्तै अब अस्पताल प्रदेशमा गइसकेपछि अब हामीले थप सेवा विस्तार गर्ने क्रममा छौँ र यो नयाँ 82-83 को चाहिँ हाम्रो बजेट जुन विनियोजन हुन्छ त्यसको आधारमा चाहिँ अब थप सेवाहरू जस्तो बाल रोग विशेषज्ञ सेवा, महिला रोग विशेषज्ञ सेवा, अनि इन्टर्निस्टको सेवा, एनेस्थेसियोलोजिस्ट सेवा, मानसिक रोगहरूसँग रिलेटेड सेवाहरूलाई प्राथमिकतामा राखेर ओसिएमसीको सेवाहरू, तिनीहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। र मिलेसम्म यो तपाईँको चाहिँ यो राजमार्ग, मदन भण्डारी राजमार्ग अलिकति दुर्घटनाग्रस्त क्षेत्र पनि भएकोले गर्दाखेरि चाहिँ हामीले सकेसम्म हाड जोड्नेको सेवा पनि यहाँ ट्रमाको सेवाहरू पनि यहाँ सुरु गर्ने योजनामा छौँ। त्यो सबै कुरा आगामी बजेटमा चाहिँ निर्धारित हुन्छ, सबै कसरी अगाडि बढ्ने। अब ढिलो चाँडो त्यो सुरु नै गर्छौँ। अब त्यो सेवा हामीले सुरु गर्नलाई अब नयाँ आर्थिक वर्षमा स्टार्ट गरेपछि करिब करिब एक वर्ष लाग्छ होला, सबै कुरा किनभने पूर्वाधारको विकासको कुराहरू हुन्छ होइन।
कटारी अस्पतालमा बिरामीको पूर्जा काट्न 20 रुपैयाँ मात्र लाग्दछ भने ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण निशुल्क हुने गरेको छ। सस्तो र छिटो सेवा पाउनेमा सेवाग्राहीहरू ढुक्क हुनुका साथै खुसी समेत छन्।
मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने डक्टरहरू सिस्टरहरू साह्रै राम्रो हुनुहुन्छ होइन। हामीले सोधेको कुरो उहाँहरूले राम्ररी बताइदिनु भयो भने हामीलाई सबैभन्दा त्यही राम्रो हो।
यहाँ जति नै तपाईँको अस्पतालमा आउने सेवाग्राहीलाई आफ्नो तपाईँको चाहिँ पाउने सेवा सुविधा अस्पतालले सरल र सहज ढङ्गले चाहिँ सेवा सुविधा दिएको छ।
सिन्धुली जिल्लाबाट आएकी, बुहारी लिएर आएकी म, बुहारी गर्भवती छ मेरा। यहाँको सेवा सुविधा कस्तो रहेछ, भिडियो एक्सरे गरेर हेर्नु पर्यो भनेर लिएर आएकी। भिडियो एक्सरे गरेर नि हेरेँ, राम्रो लाग्यो मलाई, खर्च कम लाग्यो यहाँ।
हामी अब यहीँ जन्मी यहीँ हुर्की गरेर हामी सरकारी हस्पिटलमै मेरो नाना नानी भयो, मेरो आफू घर फ्यामिली सबै भयो, हामी यहीँ ल्याउँछौँ। सेवा सुविधा राम्रो छ, अहिलेसम्म हामीलाई बाहिर लानु परेको छैन। वृद्धहरूलाई भयो छुट छ, बालबालिकालाई छुट छ, अलि बिचको अवस्थाको उमेर हुनेलाई चाहिँ 20 रुपियाँ लिनुहुन्छ। अनि अब भनिगएँ नि, अब मैले यो टिकट लिएको छु होइन, अब बाथको र उसको गर्नुभयो 160 भन्दा लिनुभएको छैन।
आँखा दुखेको थियो अनि आएको थियो उपचार गर्न आएर राम्रो हुन्छ भने आएर गरियो, राम्रै जस्तो लाग्यो मलाई, राम्रै होला हुन्छ, राम्रै भइरहेछ। छिट्टो एकदम छिट्टो तत्कालै गरिदिनु भयो, यसले ठिक हुन्छ भन्नुभयो। अनिखेर म खुसी भएर हिँडेको।
बाइक एक्सिडेन्टबाट आएको म यहाँ थेरापीमा एकदम राम्रो छ। आज 21 दिन भयो म आएको, लगभग 9 महिना चाहिँ थलै परेको म, अनि 21 दिनमा चाहिँ धेरै राम्रो भइरहेछ। अहिले चाहिँ लौरो टेकेर हल्का हिँड्न सक्ने भएछ। धेरै केयर पनि गर्नुहुन्छ यहाँ। म काठमाडौँमा पनि थेरापी गरेको हेर्नु, एक हप्ता गरेको, एक हप्ता गरेपछि खासै केही मलाई चाहिँ त्यस्तो भएन। त्यही भएर म यहाँ आफ्नै गाउँ फर्केर यहाँ चाल पाएर आएको हो।
सुविधा राम्रो छ हजुर, सबै सरहरू राम्रो छ, एकदम सबै कुरा गर्छ हजुर, राम्रो एकदम, के पनि गफ गर्दैन हजुर। दुःख जति अथि छ पेसेन्ट छ, राम्रो व्यवहार, राम्रो वातावरण, अब यस्तो के चाहियो, आफ्नो घर जस्तो व्यवहार गर्छ हजुर।
हामी चाहिँ सिन्धुली दुधौलीबाट आएको, यहाँ नानीलाई ज्वरो आएको थियो र सेवा सुविधा राम्रो छ यहाँको, धेरै राम्रो छ। पहिले हेरेको भन्दा डक्टरहरू पनि थपिनु भएको छ, स्टाफहरू पनि अहिले धेरै हुनुभएको छ। सेवा सुविधाहरू पनि फास्ट छ, राम्रो छ सुविधा, सस्तो पनि छ।
सफल रूपमा सञ्चालनमा रहेको कटारी अस्पतालले सार्वजनिक स्वास्थ्य सेवामा जनताको विश्वास जित्न सक्षम भएको छ। दक्ष जनशक्ति, गुणस्तरीय सेवा, सुलभ शुल्क र समावेशी पहुँचले यस अस्पताललाई समुदायमै स्वास्थ्य सुरक्षाको भरोसायोग्य केन्द्र बनाएको छ। आफ्नो उदाहरणीय प्रयासले केवल नागरिकको जीवनस्तर उकास्ने मात्र नभई सम्पूर्ण स्वास्थ्य प्रणाली सुधारको प्रेरणादायी मार्गदर्शक बनेको छ कटारी अस्पताल। कटारी अस्पतालको सफल अभ्यासलाई अन्य स्वास्थ्य संस्था समेतले अनुकरण गर्ने हो भने समग्र मुलुकको स्वास्थ्य क्षेत्रलाई अझ सक्षम र प्रभावकारी बनाउन सकिने कुरामा विश्वस्त हुन सकिन्छ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299 मा फोन गर्न वा हाम्रो फेसबुक पेज अथवा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।